नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति रोकिँदाखेरि सेवाग्राहीलाई जति असर परेको छ त्योभन्दा बढी यो सेवा दिएर ती सेवाग्राहीबाट मोटो रकम असुल्नेहरूलाई परेको छ। टिकटकमा मैले दिनभरि धेरै भिडियो भेटेँ यस्तो मान्छे जो श्रम भएन भनेर जुन मर्कामा परेको सेवाग्राहीको नभएर त्यो श्रम गरिदिने व्यक्तिहरूको भिडियोहरू थिए। नेपाल सरकारले के गरेको, पुनः श्रम स्वीकृति त खोलिदिनुपर्छ, नयाँ नदिए पनि नेपाल गएर फर्किनेलाई त फर्किन दिनुपर्छ भनेर भनिरहेको थिए केही व्यक्तिहरूले। नेपालबाट यदि अहिलेको वर्तमान परिस्थितिमा कोही मान्छे श्रम स्वीकृति पुनः श्रम स्वीकृति खोलिदिएर विदेश गएर उसलाई तलमाथि हुन्छ भने त्यसको जिम्मेवार को हुने? भोलि बिहान केही अप्ठ्यारो पर्दाखेरि दोष दिने त हामीले सरकारलाई नै हो। युद्धग्रस्त क्षेत्रमा जुनसुकै देश होस्, युद्धग्रस्त क्षेत्र भइसकेपछि कुनै पनि देशले आफ्नो नागरिक पठाउँदैन। किन भन्दाखेरि अहिलेको वर्तमान परिस्थितिमा मिडल इस्टको लगभग सबै देशबाट अमेरिकाले आफ्नो नागरिक फिर्ता बोलाएको अवस्था। अहिलेको जे अवस्था छ, तपाईँहरू दुबईमा हुनुहुन्छ, युएई कतार जहाँ हुनुहुन्छ, सहज छ, त्यहाँ त्यस्तो अप्ठ्यारो छैन होला, त्यहाँ त्यस्तो युद्धग्रस्त जस्तो एकदम तनाव छैन होला, मैले मान्छु त्यो कुरा। तर उसले आफ्नो नागरिक फिर्ता बोलाएको छ, केही त छ रहस्य। अहिलेको वर्तमान परिस्थिति सहज बन्दै जाओस्, बन्दै जाला, तर कदम कदाचित अहिलेको परिस्थिति झन् बिग्रिँदै गयो भने के हुन्छ त्यसपछि, त्यो विषयमा विचार गर्नुपर्छ। त्यसैले जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने सुरक्षित बस्नुहोस्, नेपालमा हुनुहुन्छ भने धैर्य गर्नुहोस्। वर्तमान परिस्थितिहरू सहज भएपछि पक्कै पनि श्रम स्वीकृति खोलिदिनेछ, पुनः श्रम स्वीकृति पनि, अनि सहजै तपाईँ विदेश जान पाउनुहुनेछ। जबसम्मको लागि यदि विदेशमा हुनुहुन्छ भने धैर्य गरेर बस्नुहोस्, सुरक्षित रहनुहोला, ख्याल गर्नुहोला। यो संसारमा तपाईँको आफ्नो भनेको तपाईँ आफै मात्र हो, तपाईँ आफै बाहेक अरू कोही आफन्त छैन, विचार गर्नुहोला।